फाइनल गाइज, हामी चाहिँ अहिले यो कागुने भन्ने ठाउँमा आइसकेका छौँ र हामी चाहिँ यसलाई ककेरो पनि भन्छन्। अनि यहाँ चाहिँ झर्नाको जसरी भन्दा पनि सलल पानी बग्छ क्या, झर्ना जसरी माथिबाट नि आउँदैन, तर हाइटी ठाउँमा छ। अब हेरिदिउँ है त, सबैजनाले मन पराइदिनु होला है। मिलन चाहिँ तपाईँलाई कस्तो अनुभव भइरहेको छ यहाँ आइपुग्दा?
ए मलाई एकदम एकदम राम्रो छ।
ओ मुला पानी त डरै छ क्या यार।
पटेर
ओम नमः शिवाय, ओम नमः शिवाय,
शिवाय शिवाय ओम नमः शिवाय।
हर हर महादेव।
धेरै ठाउँ छेदी पुगेर छ यहाँबाट नि, तलतिर रोड पनि छेदी पुगेको छ त्यत्रो।
यो रोड त डह्रो क्षति पुगेछ, पानी डरै रहेछ नि यार। कोही छ नि क्या हो? आइचु पल्लो छेउबाट पो आइरहेछ त पानी। उहाँ देख्न सकिन्छ हौ पानी बगिरहेको। अहिले हामी त्यहीँ गएर प्रत्यक्ष हेर्नेछौँ।
र केही तपाईँहरूलाई दृश्य देखाउने छौँ यो खोलाको।
अनि अब नजिक आइसकेको छौँ।
यसलाई चाहिँ भालु खोला भन्छन्।
यसलाई भालु खोला भन्छन्। म त अस्ति मोलुङ खोलाको म्याप हेर्दै हेर्दै गइथिएँ होइन, अनि एक ठाउँमा भालु दोभान भन्छ होइन, किन भालु दोभान भन्छ भन्छु, यो खोला आएर चाहिँ क्या शिव, अनि त्यही भएर भालु दोभान भनेको रहेछ।
ए डेन्जरस छ यो खोला पनि, यस्तो माथिदेखि ढुङ्गै ढुङ्गा ढुङ्गा।
आमामामामा बाटो त ब्लक पो भएको छ त्यहाँ त है।
गाइस बाइक नछिर्ने बाटो भएको छ यहाँनिर गाइस।
बाइक चाहिँ कसले ल्याउँछ, वस्तु गोरु भैँसी नहिँड्ने भएको छ।
यस्तो यस्तो थियो पहिले पहिले बाइक चल्थ्यो यो ठाउँमा, अहिले गोरु बाख्रै छिर्न नसक्ने अवस्था भएको छ।
र यहाँबाट नि डह्रो आउँदो रहेछ हौ।
गाउँपालिकाले हेर्नुपर्ने हो कि नगरपालिकाले हेर्नुपर्ने हो?
यहाँबाट एउटा रोड चाहिँ खनाउनु पर्ने हो क्या है।
हो उता पनि देखाइदिउँ न यतातिर।
राम
यस्तो खाल त पारी पारी गएको छ, 3 ठाउँ भइसक्यो, अब पर एक ठाउँ छ,
त्यो त्यहाँ पानी पलाएर छ हेर्न हौ त्यहाँ।
परतिरबाट झरेको
होइन त्यहाँ पलाएकै हो क्या हौ।
होइन, उ त्यताबाट आइछ, उयो पल्लो खोल्साबाट झरेको होला कि
पल्लो खोल्सा कहाँ त्यहाँ मिसिन्छ, पल्लो खोल्सा अलिक परै छैन, यो खोल्साबाट जानुपर्छ न, त्यहाँ पलाएकै हो, पलाएकै हो,
होला क्या। पलाएको पानी यसपालि धेरै पलाएको यार पानी हो, पलाएको हो नत भने कहाँ उताबाट यता आउँदैन त।
त्यहाँ पलाएकै रहेछ क्या है।
त्यो ढुङ्गाबाट झरेको पानी चाहिँ खतरा छ क्या, खतरा
यो खोल्सामा नि छैन, यहाँ पनि पलाएको छैन होइन, त
पानी निकै ठाउँ यसपालि आएको रहेछ, बल होला सायद, तलतिर पलाएको रहेछ।
पलाएकै हो त्यो त। अब यहाँको उतै उतै गइहाल्छ, त्यो त्यहीँ पलाएको क्या।
फाइनली गाइस उता देखाइदिउँ न, हामी आइसक्यौँ ठ्याक्कै।
यस्तो यस्तो घारीको बाटो हामीलाई कति बिजोग छ, हामी तपाईँहरूको लागि यस्तो भिडियो बनाएर आउँदा कति बिजोग छ, तर तपाईँहरूले चाहिँ हामीलाई सपोर्टै गरिदिनु हुँदैन, न लाइक छ न कमेन्ट छ, के हो, न सब्सक्राइब छ।
न लाइक न कमेन्ट, यहाँबाटै
यहाँ हेर्नु, यहाँ सक्नुहुन्छ सुकुन केलाई भन्छ भन्दा यहाँ देखाउँदा ला, यहाँ त अब कसरी जान्छ अरे यहाँबाट,
बाटो धराप रहेछ गाइस,
मेरो जुत्ता भिज्ने हो नि त यहाँ।
उताबाट फुत्त निस्किनै जाने नि।
ल देख्न सक्नुहुन्छ गाइस, यहाँबाट पानी पलाएको छ हौ दह्रो, त्यहीँ पो रहेछ है यसको, कि कहाँ छ यसको मूल?
होइन यो अर्कै पलाएको होला, माथिदेखि झरेको होला।
हेर्न जाने हौ त्यहाँबाट।
जाउँ न पहिले उता हेरेर आउँ।